सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हजुरलाई आज म मेरो जीवन गवाही दिन चाहँदैछु। अब मैले जीवन गवाही चाहिँ पहिलेदेखि दिन मन थियो, तर केही नर्भसनेसको कारणले गरेर आफू बोल्न सकिनँ र आज चाहिँ मौका पाएको छु र यो मौकालाई म सदुपयोग गर्दैछु। टाइम छोटो छ, म चाहे सकेसम्म छिटो सकाउने कोसिस गर्दछु। म चाहिँ सानोमा 4-5 वर्षमा हुँदाखेरि क्रिस्चियन भएको थिएँ। म चाहिँ जन्मिने बित्तिकै जन्डिस भएर हस्पिटलमा भर्ना भएको थिएँ। अनि डक्टरले चाहिँ के भन्नुभएको थियो नि, तपाईँको छोरा चाहिँ बाँच्दैन भनेर भन्नुभएको थियो। अनि 4-5 वर्षसम्म हुँदाखेरि चाहिँ म धेरै बिमारी, हरेक मठ मन्दिर मेरो बाबा मम्मी जानुभयो, कहीँबाट पनि केही भएन। तर एक दिन हाम्रो घरको छिमेकी नयाँ आउनुभएको थियो, उहाँले हामीलाई सुसमाचार सुनाउनु भयो। त्यसपछि चाहिँ हामी क्रिस्टमा अघि प्रभुलाई विश्वास गऱ्यो र प्रभुसँग अघि बढ्यो र त्यसपछि चाहिँ हामी विश्वासी भयो र बिस्तारै हाम्रो विश्वासको कारणले गरेर चाहिँ हामीलाई चाहिँ त्यस कुराबाट चङ्गाइ पायो। जुन कुराहरूबाट हामीले चङ्गाइ पाएको थिएनौँ त्यो कुराहरूबाट हामी चङ्गाइहरू पायो। र केही समयपछि चाहिँ म जब 13 वर्षको थिएँ, मेरो लाइफमा सबभन्दा ठुलो दुर्घटना भएको थियो। मेरो लेफ्ट ह्यान्ड हेर्नुहुन्छ तपाईँले, यो हत्केला तपाईँले देख्नुभएको छ, यो हत्केला मेरो यत्रो ठुलो खाल्टो परेको थियो करेन्टले कारणले गर्दा। र त्यो समयमा पनि परमेश्वरले चाहिँ मलाई बचाउनु भयो। म 1.5 मन्थमा हस्पिटलबाट बाहिर निस्किएर आएँ। त्यहाँ मानिसहरूले के भन्थ्यो भने त्यो कसरी भयो, किनभने त्यहाँ मान्छे हस्पिटलमा आउँदाखेरि इलेक्ट्रिसिटी बर्न भएर आएको थियो। म सबैले भन्थ्यो नर्मल मान्छे पनि 2 हप्तादेखि 3 हप्ता बस्थ्यो, तर म चाहिँ सबभन्दा पहिला त्यहाँबाट निस्किने मान्छे थिएँ। त्यत्रो ठुलो हुँदाखेरि मेरो घाँटीमा त्यो दुईवटा चाबी झुन्डाएको थियो, त्यो चाबी चाहिँ अहिलेसम्म मेरो घरमा छ। त्यो चाहिँ जसरी ओइलिङ गर्छ नि त्यसरी ओइलिङ भएको थियो। यो हात पाल परेको थियो र यो हात अहिले पनि तपाईँ हेर्नुहोस्, यता तपाईँ यस्तो छुँदाखेरि अलिक खाल्डो खाल्डो फिल हुन्छ। परमेश्वरले मेरो जीवनमा धेरै ठुलो आश्चर्य कर्म काम गर्नुभयो। त्यतिखेर म 13 वर्षको थिएँ। अनि त्यसपछि चाहिँ बिस्तारै म प्रभुमा बढ्दै गर्न थालेँ र हाम्रो सङ्गतिहरू पनि धेरै हुन थाल्यो। मेरो क्रिस्चियन साथीहरू धेरै हुन थाल्यो। क्रिस्चियन साथीहरू धेरै भएको कारणले गरेर हाम्रो सेवा सङ्गति धेरै हुन थाल्यो। म हप्तामा 4 दिन 5 दिनसम्म हाम्रो सङ्गति हुन्थ्यो। हामी त्यसरी प्रभु बढ्न थाल्यो। तर बिस्तारै के भयो भने क्रिस्चियन साथीहरूसँग सम्बन्ध छुट्दै गयो र संसारका साथीहरूसँग मेरो सम्बन्धहरू बढी हुन थाल्यो र संसारको साथीहरूसँग सम्बन्ध बढी हुन थाल्यो, संसारमै रमाउन थालेँ। तर बिस्तारै बिस्तारै मैले चाहिँ नराम्रो कुराहरू सिक्न थालेँ, नराम्रो कुराहरू खान थालेँ। अनि मैले चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले मलाई यत्रो ठुलो आश्चर्य कर्म काम गर्नुभएको थियो, मलाई थाहा थियो। मैले चाहिँ थाहा थियो मैले पाप गर्दैछु भनेर। मैले परमेश्वरलाई भने, हे परमेश्वर पिता, तपाईँ जान्नुहुन्छ मैले पाप गर्दैछु, मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। तर एक दिन चाहिँ के भयो भने म बिमारी भएँ। बिमारी भएर यो कुरा मैले छोडेँ। तर एक दिन चाहिँ एउटा वचन मौकामा आयो। तपाईँले पास्टर राजेश ठुङको वचन सुन्नुभयो भने उहाँको हजुरबालाई चाहिँ जब उहाँले प्रभु येशू ख्रीष्टको वचन आउनुभएको थियो, प्रभु येशूको वचन आउँदाखेरि चाहिँ के भन्नुभएको थियो, नेपालमा गएर सुसमाचार सुना भन्दाखेरि चाहिँ उहाँ मान्नुभएको थिएन। उहाँ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ उहाँलाई आफ्नो हात बचाएर नेपाल पठाउनु भएको थियो। र त्यो वचन जब मौका आयो त मैले विश्वास गरेँ, किनभने म त्यो कुराबाट मलाई मुक्ति पाउनलाई मलाई धेरै गाह्रो भएको थियो। र त्यसपछि चाहिँ मैले यो कुराहरू छोड्न पाएँ र त्यसपछि कन्टिन्यू मैले छोडेँ। तर सेवा सङ्गतिको जीवन थिएन मेरोमा, किनभने म विदेशमा थिएँ र मेरो सेवा सङ्गतिको लागि मलाई समय थिएन। र बिस्तारै मैले एनआरसी मण्डलीको बारेमा थाहा पाएँ। इभिनिङ सेवा हुन्थ्यो, मेरो ड्युटीको कारणले म सेवा सङ्गति आउन पाएको थिएन। र सेवा सङ्गति आउन नपाएको कारणले गर्दा चाहिँ म प्रभुमा राम्रोसँग अघि बढ्न पाएको थिएन। र बिस्तारै बिस्तारै सेवा सङ्गति आउन थाल्यो। मसँग सबै कुरा थियो, राम्रो काम थियो, गाडीहरू थियो, त्यही पनि मेरो एउटा अपुरोपन मेरोमा थियो। यहाँभित्र चाहिँ मलाई थाहा थियो मेरो भित्र चाहिँ केही नै कुराको घटी कमी छ भनेर मलाई फिल थियो। त्यो चाहिँ म परमेश्वर हुनुहुन्थ्यो र मैले बिस्तारै महसुस गरेँ त्यो कुराहरूलाई। र चर्च आयो, चर्च आएपछि नि मेरो जीवनमा चाहिँ त्यो घटी कमी थियो। किनभने म 2 घन्टाको लागि चर्च आएर चाहिँ म पुरै कुरोमा पूर्ण हुन सक्दिनँ। त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भने व्यवस्था योसु 1:8 लेखेर व्यवस्थाको पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्, त्यसलाई दिनरात मनन गर्नुपर्छ। र मैले चाहिँ बाइबल अध्ययनको जीवन र प्रार्थनाको जीवन थिएन। बिस्तारै मैले प्रार्थनाको जीवनलाई अगाडि बढाएँ। प्रार्थनाको जीवन अगाडि बढेपछि मैले बाइबल अध्ययनको जीवनलाई अगाडि बढाएँ। र बाइबल अध्ययनको जीवन अगाडि बढाउँदै गएपछि एक दिन मेरो साथीले मलाई भन्यो, तपाईँ फास्टिङ राख्नुहोस्। मैले भने मेरो ड्युटीहरू यस्तो हुन्छ, म हार्ड हुन्छ, म सक्दिनँ, छुट्टीको दिनमा ट्राई गर्नुहोस् भने। मैले एकचोटि ट्राई गरेँ। म एक दिन अगाडि प्रिपेयर भएँ, परमेश्वर पिता मलाई सहायता गर्नुहोस्, म फास्टिङ राख्न चाहन्छु। त्यहाँदेखि फास्टिङ राखेर प्रे गरेँ। फास्टिङ राखेर प्रे गरेपछि मलाई त्यो कुराहरूमा धेरै कुराहरू म परमेश्वरसँग झन् नजिकको फिल भएँ र परमेश्वरसँग नजिकिँदै गएँ। र नजिकिँदै जाँदाखेरि चाहिँ म धेरै परमेश्वरमा झन् भिज्दै गएँ।
एक दिन चाहिँ परमेश्वर मसँग बोल्नुभयो र परमेश्वरले मलाई के भन्नुभयो भने, अहिले चाहिँ रेस्लिङ हेर्न छोड भन्नुभयो कि होइन। यो कुरा चाहिँ अचम्म लाग्यो मलाई। परमेश्वर तपाईँले मलाई किन यसो भन्दै हुनुहुन्छ? त्यो रेस्लिङ हेर्ने मान्छे पनि त क्रिस्चियनहरू त हो नि, रेस्लिङ खेल्ने मान्छेहरू त क्रिस्चियनहरू हो नि त। त्यही सबै मैले रेस्लिङ हेर्न बन्द गरेँ, तर पहिले म पछि पछि रेस्लिङ हेर्न थालेँ। त्यो दिन जुन दिन म रेस्लिङ हेरेँ त्यो दिन मेरो चाहिँ ड्युटीमा एउटासँग झगडा पर्न थाल्यो। लगभग उसको र मेरो चाहिँ हानाहान पर्न लागेको थियो, बिचमा आएर रोक्यो। त्यतिखेर पवित्र आत्माले मलाई के भन्नुभयो भने यो हेरेको कारणले चाहिँ भएको, तर किन भयो कि भने म चाहिँ एकदम अघि भने जस्तो अरूले भने जस्तो एकदम छिट्टै रिसाउने झर्किने टाइपको मान्छे थियो। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई छिट्टै झर्किने, रिसको झोकाउने त्यस्तो खालको हुन्थ्यो। र मैले चाहिँ परमेश्वरलाई भने, परमेश्वर पिता मलाई माफ गर्नुहोस्, म चाहिँ अबदेखि यो कुराहरू गर्दिनँ भने। आज 5 वर्षको यो चर्च आएको म 5 वर्ष भयो एनएफसी, 3 वर्ष भयो मैले अहिलेसम्म हेरेको छुइनँ। मैले एक पनि एपिसोड त्यो छुटाउने त्यो रेस्लिङको, इभन रिपिट पनि मैले हेर्थेँ। इभन म स्कुलमा हुँदाखेरि म स्कुल छोडेर भए पनि हेर्थेँ, त्यतिसम्मको थियो म क्रेज। र अरू कुरा भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिला चाहिँ म अक्रिस्चियन सङहरू धेरै सुन्थेँ, म्युजिकहरू फिल्महरू धेरै हेर्थेँ, वेब सिरिजहरू धेरै हेर्थेँ, धेरै मन पराउँथेँ मलाई चाहिँ। तर जब परमेश्वरमा अघि बढ्दै गएँ नि, मैले क्रिस्चियन सङलाई चाहिँ अक्रिस्चियन सङसँग चेन्ज गरेँ। र त्यसपछि बिस्तारै मैले फिल्महरू पनि हेर्न छोडेँ, सबै कुरा हेर्न छोडेँ। किनभने जति फिल्महरूमा चाहिँ कतिखेर तपाईँले देख्नुहुन्छ त हिरो हिरोइनले यस्तो गर्दाखेरि तपाईँहरूलाई पनि गर्न मन हुने फिलहरू हुन्छ नि त। गीतको कुरा गर्नु भने तपाईँ गीतको भावनामा डुब्नुहुन्छ नि मान्छेहरू सबभन्दा। तपाईँ याद गर्नुहोस्, तपाईँ दुःख हुँदा र सुख हुँदा तपाईँ गीतै सुन्नुहुन्छ। आज तपाईँले सुन्नुहुन्छ, वचनमा हेर्नुहुन्छ भने जब साउललाई अट्याक हुन्थ्यो, दाउदले गीत गाएर चाहिँ उहाँकोबाट के अरे दुष्ट आत्मालाई हटाउनुहुन्थ्यो। र कति कुरा चाहिँ अक्रिस्चियन कुराहरूलाई चाहिँ हामीलाई चाहिँ इम्प्याक्ट परिरहेको हुन्छ हाम्रो जीवनमा, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र बिस्तारै यो कुराहरूलाई चाहिँ मैले साइड लाएँ र वचनलाई मैले समय दिएँ, प्रार्थनालाई समय दिएँ र त्यो कारणले गर्दा चाहिँ म अहिले परमेश्वरमा राम्रोसँग बढ्न पाएको छु। यति नै हो मेरो जीवन गाई आजको लागि। धन्यवाद।